ओके 여러분, सो 환영합니다। र विशेष गरी आजको भिडियोमा धेरैजना साथीहरूले चाहिँ E7 visa सम्बन्धी भिडियो खोज्नु भएको थियो र E7 सम्बन्धी अहिले कोरिया पठाउने भनेर चाहिँ प्रोसेस अगाडि बढिरहेको छ र सम्भवतः मैले यसको बारेमा पहिला पनि भिडियो बनाइसकेको थिएँ र आज चाहिँ मैले हजुरलाई यसको बारेमा के कुरा गर्न जाँदैछु भन्दा यो E7 visa चाहिँ कोरिया पठाउने भनेर प्रक्रिया चाहिँ लगभग अघि बढिसकेको हामीले सुन्न सकिन्छ हैन। र हामीले चाहिँ अब E7 मा काम गर्न जाँदै गर्दाखेरि हामीलाई चाहिँ E9 को धेरैजना विद्यार्थी हुनुहुन्छ यस्तो तयारी गरेर बसिरहनु भएको हैन, उहाँहरूलाई चाहिँ असर पर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो र सम्भवतः E7 visa चाहिँ बरु नहोस् भन्ने हामी चाहन्छौँ, किनकि धेरैजना स्टुडेन्टहरू E9 भिजामै पढेर र G2G तरिकाले नै जान चाहनुहुन्छ। सो त्यो भइसकेपछि यदि E7 visa आयो भने चाहिँ धेरैलाई नै असर पार्नेछ यो E7 भिजाले। र एक हिसाबले त ठिकै छ, अब जान पाइन्छ, सबै परिवार जान पाइने भयो र बस्न पाइने भयो, काम गर्न पाइयो, त्यो एक ठाउँमा होला। तर हामीले अर्को तरिकाले कुरा गर्ने हो भने यदि E7 visa आयो भने चाहिँ E9 भिजालाई प्रत्यक्ष असर पर्नेछ। त्यसको लागि भनेको अब हामी जस्तो स्टुडेन्ट, म जस्तो र तपाईँ जस्तो स्टुडेन्टले नै भोग्नुपर्नेछ र जोसँग पैसा हुन्छ, जसले चाहिँ पैसाले मजाले पेल्न सक्छ त्यो चाहिँ कोरिया जान सक्नेछ भन्ने चाहिँ हामीले यहाँबाट कुरा बुझ्न सकिन्छ। त्यसकारणले सकेसम्म E7 visa चाहिँ रद्द गर्न जरुरी छ। तपाईँ जस्तो युवा र हामी जस्तो युवाहरू भएर चाहिँ यसलाई चाहिँ E7 visa चाहिँ नआउने माध्यम बनायो भने चाहिँ हामीलाई सजिलो हुन्छ, किनकि हाम्रो लागि एकदमै भरपर्दो भनेको E9 visa नै रहेको छ। त्यसैले सबैजना साथीहरू चाहिँ यसमा लाग्न जरुरी छ भन्ने मलाई लाग्छ। र सम्भवतः E7 visa चाहिँ धेरै कुराहरू अगाडि बढाइसकेको छ र अब यहाँनिर चाहिँ अलिकति एउटा सानो न्युज आएको रहेछ, यो पनि हजुरलाई मैले यसो पढेर सुनाउने छु है त। र सम्भवतः यहाँ भनेको छ कि E7 visa कोरिया पठाउने प्रक्रिया अगाडि चाहिँ बढाएको छ र यसले E9 भिजालाई चाहिँ प्रत्यक्ष कतिको असर गर्ला त भन्ने विषयमा कुराकानी रहेको छ। र अर्को कुरा जुन यो नेपाल सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक E7 visa पठाउने औपचारिक रूपमा चाहिँ अघि बढाइसकेको छ र अबदेखि मेन पावर कम्पनी हैन र इजाजत संस्था मार्फत दक्ष कामदारहरू पठाउने भनेर चाहिँ तयारी भइरहेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र यो कुरा चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नै जनाएको छ अथवा पुष्टि गरेको छ है त। र अब यसका लागि मन्त्रालयले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि जुन 2080 मा जारी गर्दै निजी क्षेत्रलाई पनि श्रमिक पठाउने अधिकार चाहिँ प्रदान गरेको हो र अहिले हाल 3 पटक संशोधन भइसकेको र उक्त कार्यअनुसार रोजगारदाताले चाहिँ शून्य लागतमा श्रमिक लैजाने भएमा अथवा लैजान तयार भयो भने चाहिँ EPS प्रणाली न्यूनतम शुल्कमै श्रमिक पठाउन सकिने प्रावधान राखिएको छ भनेर भनिएको छ। यो चाहिँ यो फेयर भनिदिन्छु साथीहरू, किनकि यो जुन हामीले यहाँनिर जुन कुरा लेखिएको छ ठ्याक्कै यो लेखिएको उल्टो हुन्छ। यदि हामीलाई E7 भिजामा कामदार लैजाने माहौल बन्यो भने E9 visa त यत्तिकै डाउन हुन्छ नै हैन। र अर्को E7 भिजामा पनि हजुरले चाहिँ जति पैसा पेल्न सक्नुहुन्छ, तपाईँले जति राम्रो पैसा फाल्न सक्नुहुन्छ त्यसरी चाहिँ जान सक्नुहुन्छ। यसको मतलब यो हो कि गरिब भनेको गरिब नै रहन्छ, धनीको जति पनि जनताहरू छ तिनीहरूले पैसा तिर्छ, पैसा तिर्न सक्नेले कोरिया जान्छ, नसक्नेले जाँदैन। अब अहिले चाहिँ हाम्रो G2G माध्यमबाट के छ भने हामी जति पनि मिडल क्लासको फ्यामिलीहरू छौँ हामी सजिलै जान सकिन्छ। एउटा माध्यम थियो, किनकि यसमा फेयर थियो हैन, हरेक कुराहरू फेयर थियो, क्लिन थियो, कसैले भ्रष्टाचार गर्न पनि पाउने थिएन। सो त्यो भएर हामीलाई चाहिँ E9 नै ठिक छ भन्ने हाम्रो सिद्धान्त हो। हामीलाई E7 visa पनि चाहिएको छैन हैन। र हामी जस्तो धेरै मिडल क्लासको फ्यामिलीहरू हुनुहुन्छ, सो त्यो भएर सबैजनालाई चाहिँ E9 भिजामै जान चाहन्छौँ हामी र हामीलाई चाहिँ E7 भिजाको जरुरत पनि छैन भन्ने हाम्रो कुरा हो। तर यदि E7 visa आयो भने चाहिँ E9 visa प्रत्यक्ष डाउन हुन्छ, यो चाहिँ स्योर हजुरले लेखेरै राख्नु होला। र अर्को कुरा चाहिँ यहाँनिर जुन यद्यपि कार्यविधि बने तापनि अहिलेसम्म कोरियामा रहेका जुन नेपाली दूतावासबाट चाहिँ मागपत्र प्रमाणीकरण सुरु नभएकाले श्रमिक पठाउनको लागि प्रक्रिया चाहिँ औपचारिक रूपमा थालिएको छैन भनेर चाहिँ भनेको छ। अब यसको संशोधन 3 पटकसम्म गरिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ नेपालबाट 3 पटकसम्म चाहिँ संशोधन भइसकेको छ। तर उक्त त्यो कार्यविधि अनुसार उताबाट चाहिँ दूतावासले ठ्याक्कै श्रमिक पठाउने नै भनेर ठ्याक्क उसले चाहिँ नोटिस एउटा जारी गरेको छैन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ E7 भिजाबाट जान सकिने माहौल चाहिँ छैन। र कतै तपाईँहरूलाई चाहिँ कसैले म E7 भिजामा पठाइदिन्छु भनेर कसैले त्यस्तो भन्दैछ भने हजुर चाहिँ आफै होसियार हुनुपर्ने जरुरी छ, किनकि E7 भिजामा कामदार लैजाने भनेर चाहिँ भनेको छ, तर अहिले ठ्याक्कै लैहाल्न मिल्छ भन्ने कुनै पनि त्यस्तो प्रावधान छैन। सो त्यो भएर नजोकिनु होला हैन। र यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अरू साथीहरूलाई पनि मजाले सेयर गरिदिनु होला। जति साथीहरू अहिले E7 को भूत चढेर विभिन्न पैसाहरू यत्तिकै फालिरहनु भएको छ, सो त्यो भएर E7 भिजामा अहिले ठ्याक्कै औपचारिक रूपमा कामदार लैजाने भनेर प्रावधान नभएको कारणले गर्दा तपाईँले चाहिँ अहिले हामी चाहिँ अब यसको न्युज आधिकारिक न्युज आउनेसम्म चाहिँ बस्नुपर्ने हुन्छ। यसको मतलब यो हो कि अहिले चाहिँ संशोधन यिनीहरूले 2-3 पटकसम्म संशोधन गरिसकेका छन् श्रम मन्त्रालयले, तर गणतन्त्र कोरिया अथवा त्यो राजदूतावासले चाहिँ कोरियाको राजदूतावासले त्यस्तो खासै केही वास्ता गरेको हामीले देखिन्न। र सम्भवतः मेरो विचारमा कुरा गर्ने हो भने नगरोस् पनि भन्न चाहन्छु म, होइन। E7 भिजामा हामीलाई काम पनि छैन र हामीलाई मेन भनेको E9 visa हो। बरु E9 भिजालाई चाहिँ कसरी हामीले एउटा सही म्यानेजमेन्ट गरेर लान सकिन्छ, होइन, सही तरिकाले सही अनुसन्धान अथवा सही प्रयोग गरेर चाहिँ लैजान सकिन्छ र त्यहाँ भएका विभिन्न कुराहरूलाई चाहिँ कसरी म्यानेज गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो। सम्भवतः E7 भन्दा पनि E9 भिजालाई नै बलियो बनाइदियो र बलियो मापदण्ड भयो भने चाहिँ हामी जस्तो नेपालीहरू लगायत अरू देशहरूको साथीहरूलाई पनि धेरै नै सहज हुन्छ भन्ने हाम्रो कुरा हो। र मेन चाहिँ अब यो जुन नयाँ व्यवस्था सैद्धान्तिक रूपमा अवसर देखिए पनि व्यवहारमा चाहिँ अहिलेसम्म अब लागू भएको छैन। यदि यो व्यवहारमा लागू भयो भने EPS प्रणाली चाहिँ स्वतः डाउन हुन्छ भन्ने कुरा छ र मेन चाहिँ मेन पावरहरू मोटाउँछन्, होइन, त्यही नै हो, अरू केही पनि हुँदैन यसमा। र श्रम मन्त्रालयका अधिकारीले समेत यसबारे चासो व्यक्त गर्दै सम्भावित जोखिमप्रति सचेत रहनुपर्ने सुझाव पनि दिएका छन् भनेर भनेका छन्। तर अब यसमा चाहिँ धेरै साथीहरू अहिले E7 भिजामा धेरैजना चाहिँ झुक्किरहनु भएको छ, होइन। र विशेष गरी E7 भिजाको लागि धेरैजना साथीहरू आत्तिरहनु भएको छ र अहिले आत्तिनुपर्ने जरुरी छैन। र सरकारले पनि सकेसम्म E7 visa ल्याउनु पाए हुँदो, E9लाई चाहिँ डाउन गर्नु पाए हुँदो भन्ने तर्फ छ। तर हामी चाहिँ सरकारको विरोधी हुनुपर्ने हुन्छ यो कुरामा चाहिँ, किनकि यो कुरा ठिक छैन, है त। र मेन चाहिँ हामीलाई E9 भिजाको बाटो नै ठिक छ र हामी E9मा नै मजाले पढेर इक्जाम दिएर चाहिँ जान सक्षम छौँ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। सो आजको भिडियोमा रहेर विशेष गरी यो E7 भिजाबारे हजुरलाई चाहिँ मैले छोटो मोटो जानकारी चाहिँ गराउन चाहेँ। र धेरैजना साथीहरू चाहिँ E7 भिजाबारे धेरैजनाको चासो पनि छ र बुझ्न पनि खोज्नु भएको थियो। आशा छ हजुरले यो भिडियो हेरिसकेपछि धेरै कुराहरू बुझ्ने अवसर पाउनुभएको छ। सो आजको भिडियोमा रहेर विशेष गरी हजुरलाई चाहिँ मैले E7 भिजाको बारेमा रहेर यति नै जानकारी गराउन चाहेँ। फेरि पनि त्यस्तो कुनै अपडेट आएछ E7 visa सम्बन्धी अथवा E9 visa सम्बन्धी भने पक्कै पनि हजुरहरूलाई मैले फेरि अर्को भिडियोमा जानकारी गराउने नै छु। त्यतिन्जेलको लागि हजुरले जस्ट केही पनि गर्नु पर्दैन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र तपाईँलाई चाहिँ मेन यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो र हजुरले आफ्नो साथीहरूलाई सेयर गर्नुपर्छ भन्ने लाग्छ भने हजुरले जति सक्दो अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। सो आजको भिडियोमा रहेर विशेष गरी हजुरलाई मैले यति नै बेसिक इन्फर्मेसन दिन चाहेँ। फेरि त्यस्तो कुनै नयाँ अपडेट आएछ भने पक्कै पनि फेरि अर्को भिडियोको साथ आउने नै छु। र तपाईँलाई यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ यो भिडियोमा भन्न मन लागेको अथवा मैले भनिसकेको कुराहरूमा चाहिँ तपाईँलाई के भन्न मन लागेको छ आफ्नो पक्कै पनि एउटा प्रतिक्रिया चाहिँ कमेन्टमा दिनु होला भन्दै फेरि नेक्स्ट टु नेक्स्ट टपिकको साथ पक्कै पनि आउने बाचा गर्दै सो सबैजनालाई best of luck and see you.